म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी सरकारले सञ्चालन गरिरहेको रेल सेवा र आगामी दिनमा सञ्चालन हुन सक्ने वा नेपालमा रेल सेवाको सम्भाव्यता के कस्तो रहेको छ त? पछिल्लो समय जनकपुर–जयनगर रेल, नेपालको रेल आफ्नै रेल दौडिरहेको अवस्था छ र लामो प्रयासका बीच यो रेल सेवा सञ्चालनमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएसँगै यो रेल सेवा सञ्चालनमा आएको पनि एक डेढ महिना भइसकेको अवस्था छ र त्यो रेल सेवा सञ्चालन भइरहँदा त्यसको सेवा विस्तार कसरी गर्ने र पछिल्लो समय खास गरी नेकपाकालीन सरकारका बेलामा केरुङ–काठमाडौं रेलमार्गको खुबै चर्चा हुने गरेको थियो। सँगसँगै काठमाडौँबाट पोखरा, पोखरा हुँदै लुम्बिनीसम्मको चिनिया रेल दौडिने र त्योभन्दा अलावा काठमाडौँदेखि पर्सासम्म भारतीय रेल दौडने जुन एउटा परिकल्पना गरिएको थियो र सरकारले बजेटमा समेत ती कार्यक्रमहरू समावेश गरेको थियो। ती कार्यक्रमहरू जसरी त्यतिखेर हल्ला खल्ला गरियो रेलको विषयमा, खास गरी नेपालको समृद्धिको ढोका चीन र भारतबाट आउने रेलले खोलिदिनेछ भन्ने किसिमका त्यति बेला जुन छलफलहरू भए, जुन बहसहरू भए र राजनीतिक तहमा यी विषयहरू उठान गरियो, वास्तविकता आजको दिनमा कहाँ छ त? यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीले निमन्त्रणा गरेका छौँ नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झालाई। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला जनकपुर–जयनगर रेल लामो प्रयासपछि त्यो रेल किनेर ल्याएको एक वर्षभन्दा बढी समय त्रिपालले छोप्दा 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 बल्ल रेल चलिरहेको अवस्था छ। अहिले यात्रुको सङ्ख्या के कस्तो छ, त्यो रेलले कसरी सेवा दिइरहेछ?
निश्चय पनि बहुप्रतीक्षित रेल सेवा सञ्चालनमा हामीले चाहिँ 78 साल चैत्र महिनाको 19 गते हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू र समकक्षी भारतका प्रधानमन्त्रीज्यूद्वारा हैदराबाद हाउसबाट, दिल्लीको हैदराबाद हाउसबाट चाहिँ उद्घाटन गरे पश्चात चैत्रको 20 गतेदेखि हामीले नियमित रूपमा सञ्चालनमा ल्याएका छौँ। त्योभन्दा अगाडि लामो समयदेखि झन्डै 18 महिना अगाडिदेखि तिरपालले छोपेर राखिएको रेल आज चल्छ भोलि चल्छ भनेर चाहिँ चर्चा परिचर्चा भइरहेको थियो। बीचबीचमा चाहिँ इनोग्रेसनका, उद्घाटनका तिथिमिति पनि सार्वजनिक भइसकेको थियो। त्यो तिथिमितिमा सार्वजनिक नभएपछि आम जनमानसमा ठुलो निराशाको अवस्था थियो। मेरो नियुक्ति भइसकेपछि मसँग पनि यही प्रश्नहरू चौतर्फी रूपमा आइरहेको थियो र यसलाई सञ्चालनमा ल्याउन एकदमै जटिलता छ भन्ने खालको चाहिँ मलाई ब्रिफ विभिन्न कोणबाट भइरहेको थियो तर मैले चाहिँ जतिसुकै जटिलता होस्, मुस्किल होस्, त्यसको त्यो चुनौती, हरेक चुनौतीको सामना गर्न म तयार छु, तर रेल चलाएर छोड्छौँ र निकट भविष्यमा चलाएर छोड्छौँ भन्ने कुरा मैले सार्वजनिक ब्रिफिङहरूमा पनि मिडियासँग पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ।
कर्मचारी तहबाटै भएको थियो।
त्यही हिसाबले तयारी गर्दै जाँदाखेरि म नियुक्ति भएको 5 महिनापछि मैले रेल चलाउन सुरु गरेँ।
रेल चलाउन सफल हुनुभयो। जस्तो तपाईँ नियुक्ति भएर जाँदाखेरि तपाईँमाथि एउटा प्रश्न पनि थियो क्या, तपाईँलाई के आरोप थियो? माधव नेपालको पार्टी भर्खरै विभाजन भएको, त्यो पार्टीको एउटा कार्यकर्ता, खास गरी माधव नेपालसँग, तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग तपाईँ निकट मान्छे, राजनीतिक निकटताको कारणले गर्दाखेरि तपाईँले नियुक्ति लिएर जानुभयो। अब नेपालको रेलवे जसरी विकास भइरहेछ त्योभन्दा झनै चकनाचुर हुन्छ, किनभने राजनीतिक गर्ने व्यक्तिहरू, राजनीतिक कार्यकर्ता टपक्क टिपेर नियुक्ति गरिरहेछ भनेर त्यो भनिएको थियो। एउटा राजनीतिक कार्यकर्ता त्यसरी चाहिँ एउटा भनौँ न, यो अब हाम्रो भर्खरै अभ्यास भइरहेको बिचमा रोकिएर यो रेलवे होइन, जनकपुर–जयनगर रेलवे सञ्चालनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने ठाउँ, त्यहाँ पुगेर काम गर्न कतिको अप्ठ्यारो पर्यो तपाईँलाई?
खास गरी हाम्रो चाहिँ बुझाइ भन्दा पनि बाहिरी चाहिँ चर्चा परिचर्चा चाहिँ नराम्रो तरिकाबाट हुन थालेको थियो। राजनीतिसँग अलग आजको दिनमा, आजको यो वर्तमान युगमा चाहिँ कसैले पनि राख्न सक्दैन। राजनीतिक हाम्रा सम्पूर्ण क्षेत्रलाई प्रभावित गरिरहेको हुन्छ। राजनीतिसँग जोडिएको हरेक कुरा छन् देशमा। अब त्यही हिसाबले श्रद्धा गर्ने हिसाबले हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूप्रति मेरो श्रद्धा छ, उहाँप्रति आस्था छ। यो कुनै लुकाइरहनु पर्ने विषय पक्कै पनि होइन, हो पक्कै पनि होइन।
छर्लङ्गै छ त्यो त।
यद्यपि म अयोग्य पात्र छु अथवा मैले चाहिँ उहाँप्रति आस्था राख्दैमा मैले केही गर्न सक्दिनँ भन्ने खालको यो जुन बाहिरी बुझाइ देखियो अथवा जुन खालको प्रचार प्रसार देखियो त्यो चाहिँ गलत थियो। एउटा कुनै व्यक्तिप्रति, एउटा कुनै पोलिटिसियनप्रति आस्था राख्दैमा त्यो व्यक्ति अकर्मण्य छ भन्न मिल्दैन मेरो बुझाइमा। यदि कसैले भनेको होला भन्ने त्यसको जवाब मैले चाहिँ तपाईँलाई मुखले बोलेर भन्दा पनि मेरो कामले त्यसको जवाब मैले दिइसकेको छु। त्यसको बारेमा धेरै बोल्नु परेन।
जस्तो मान्छेहरूले भन्छन् क्या, राजनीतिक नियुक्ति कार्यकर्तालाई दिलाउने नै हो हैन, कुनै न कुनै निकायमा राजनीतिक नियुक्ति त हुन्छ नै हुन्छ, जसरी पनि हुन्छ। निरञ्जन झाको सन्दर्भमा तपाईँ आफूले छानेर त्यो ठाउँ जानुभयो हो या त्यो ठाउँ खाली थियो र तपाईँलाई नियुक्ति गरियो?
अब यो सन्दर्भ त मलाई लाग्छ छानेर भन्दा पनि तपाईँलाई खाली भएको प्लेसमा योग्यतम व्यक्तिको छनौट गर्ने क्रममा म परेको हुँ।
पार्टीभित्र योग्य मान्छे तपाईँ मात्रै हुनुहुन्थ्यो,
पार्टीभित्र बाहिर अब जेसुकै भन्नुहोस्, यसलाई जुन अर्थमा बुझे पनि भयो, तर चाहिँ म मात्रै पनि होइन, थुप्रै योग्यतम व्यक्तिहरू होलान्।
योग्य मध्येबाट तपाईँलाई छान्दाखेरि यो रेलवे सेवा सञ्चालन गर्न सहज हुन्छ भन्ने निष्कर्ष निस्क्यो
हो त्यो हो हो। अर्को कुरो के रहेछ भने यो किन पनि म छनौटमा परेको होला भन्ने मेरो बुझाइ के रहेको छ भने मभन्दा अगाडि जो महाप्रबन्धकज्यू हुनुहुन्थ्यो उहाँले एकलौटी नेकपाको सरकार हुँदा पुरा सेटमा सरकारको सम्पूर्ण चाहिँ तपाईँले युनिटहरू हुँदा पनि झन्डै रेल खरिद भएको 18 महिनासम्म चाहिँ अपरेसनमा आएको थिएन।
तपाईँहरूकै।
पटक पटक चाहिँ इनोग्रेसनको चाहिँ औपचारिक घोषणा गरेर पनि तपाईँलाई उद्घाटनमा आइसकेका थिएन, सञ्चालनमा आइसकेको थिएन। त्यसले जनतामा जुन खालको निराशा थियो, एउटा रिजिट मान्छे, एउटा गर्न सक्छु भन्ने खालको मान्छे र गरेर देखाउने मान्छेको खाँचो थियो। मलाई लाग्छ म त्यो छनौटमा त्यो हिसाबले म छनौटमा परेको थिएँ होला भन्ने जस्तो मलाई लाग्छ।
यसको मतलब चाहिँ पार्टीका कामहरूमा नेकपा एमाले हुँदाखेरि, नेकपा हुँदाखेरि वा चाहिँ अहिले नयाँ पार्टी बनिसकेपछि त्यो बेलामा तपाईँले गर्ने कामहरू चाहिँ नेताको नजरमा परेको थियो।
होइन, योभन्दा पहिला त म त्यो पार्टीको काम भन्दा पनि म जुन जुन ठाउँमा नेतृत्व गरेँ विगतमा, बिग्रेको भत्केको अथवा चाहिँ चल्न नसक्ने ठाउँहरूमा नेतृत्व गरेर मैले सफलतापूर्वक एउटा परिणाम आउने गरी जुन काम गरेको थिएँ विगतमा, म विगतमा जिल्ला शान्ति समितिको पनि संयोजक भएको थिएँ। त्यति बेला जुन खालको चाहिँ न्यूनता थियो, जुन खालको अवस्था थियो, त्यसलाई जसरी ड्राइभ गरेँ, अरू अरू ठाउँमा जसरी ड्राइभ गरेँ र ड्राइभ गरेपछि नहुने नहुने हो नहुने नहुने कुराहरूलाई पनि हुने बनाएर मैले देखाएको कारणले गर्दा पनि मलाई लाग्छ म प्रति एउटा चाहिँ तपाईँलाई न्याय भएको हो भन्ने जस्तो मलाई लाग्छ।
तपाईँमा केही छ है भन्ने नेताहरूले बुझेका थिए। ल ठिक छ, अब त्यो त पार्टीको राजनीति कसरी नियुक्ति भएछ भनेर विवादको भावनाले मैले विषय उठाएको। जस्तो अब जनकपुर–जयनगर रेल सञ्चालन भइराखेको छ, 1300 सिट क्षमताको रेल, केही प्राविधिक कारणले गर्दा त्यसको 1300 सिट क्षमता भनिए पनि 700 चान्चुन मान्छे मात्रै अट्ने छ भनेर समाचारहरू आइराखेका छन् होइन। जस्तो अब अहिले दैनिक रूपमा जयनगर हाम्रो रेल, नेपालको झन्डासहितको रेल, नेपालको चाहिँ लोगोसहितको रेल जनकपुर 36 किलोमिटर, दिनमा कति पटक आउजाउ हुन्छ त्यो रेल र त्यहाँ यात्रुको सङ्ख्या कति छ?
खासमा यो दिनको चाहिँ दुई पटक एकतिरबाट अर्कोतिरबाट दुई पटक गरी चार पटक चाहिँ तपाईँलाई यो सञ्चालनमा रहेको छ र यो 36 किलोमिटर होइन, 34.9 किलोमिटर अर्थात् 35 किलोमिटर लमसम यो पर्दछ। यो खण्डमा चाहिँ यात्रुको चाप अत्यधिक बढेको छ। अर्को कुरो यसले चाहिँ नेपालको बहुआयामिक क्षेत्रमा सकारात्मक प्रभाव पारिरहेको छ।
जस्तो
यसले व्यापार पारवहनमा पनि, पर्यटक गन्तव्य पहिल्याउने कुराहरूमा पनि, यसले नागरिक नागरिक दुई देशको नागरिक नागरिक स्तरमा पनि सम्बन्ध जोड्ने कुरामा पनि लगायत हाम्रा अन्य धार्मिक तीर्थस्थलहरूको पनि एउटा चाहिँ तपाईँलाई प्रोमिनेन्स उजागर हुने कुराहरू सबै कुरालाई जोड्दाखेरि यसले नेपालको हरेक क्षेत्रमा, अर्को कुरो यसले वैदेशिक मुद्रा पनि आर्जन गरिरहेको छ। अब आजको दिनमा हाम्रो अर्थतन्त्रलाई वैदेशिक मुद्रा आर्जन गरेर एउटा चाहिँ योगदान दिनुपर्ने जुन परिस्थिति छ त्यसलाई पनि यसले केही हदसम्म केही अंशमा यसले योगदान गरिरहेको छ। यसले सम्पूर्ण भविष्यमा त यसले चाहिँ तपाईँलाई नागरिकको दैनिक जनजीविकामा पनि यसले सकारात्मक प्रभाव पारिरहेको छ।
त्यो सङ्केतहरू देखिया छन् अहिले।
हो, सङ्केत मात्रै होइन, सार्वजनिक यातायातका अरू चाहिँ संस्थान अथवा चाहिँ तपाईँलाई निजी प्राइभेट सेक्टरमा पनि जति भाडा छन् त्योभन्दा एकदम न्यूनतम भाडामा हामीले यात्रा गराइरहेका छौँ। त्यसले नागरिकलाई, प्रत्येक नागरिकलाई केही भए पनि बचत त पक्कै पनि हुन्छ।
यसको मतलब चाहिँ नागरिकको दैनिकी यो रेलका कारण त्यो आसपासका नागरिकहरूको र भारतीय पर्यटकहरू जो नेपालको जनकपुर धाममा आउँछन् उनीहरूको लागि पनि यो रेल सेवाले
जनकपुर मात्रै होइन, आजको मितिमा भारतबाट भारतीय पर्यटकहरू रेल मार्ग हुँदै जनकपुर आउनुहुन्छ उहाँहरू, र जनकपुरबाट सातामा 3 दिन पोखराको फ्लाइट छ, डाइरेक्ट पोखरा जानुहुन्छ। प्रत्येक दिन पोखरा जानका लागि पनि सहज, काठमाडौँ जानका लागि पनि सहज। अरू हाम्रा नेपालका पर्यटकीय स्थलहरू, तीर्थ स्थलहरू को बारेमा उहाँहरूले चाहिँ तपाईँलाई डिटेलमा बुझ्दै हुनुहुन्छ। मलाई लाग्छ डे बाई डे बढिरहेको छ।
पर्यटकको सङ्ख्या निकै बढाएको छ यो रेलवेको कारणले गर्दा।
एकदम एकदम एकदम
जस्तो रेलवेको टिकटको कुरा गरौँ न एकैछिन, जस्तो नेपाली नागरिक र भारतीय नागरिक, खास गरी अहिले तपाईँले वैदेशिक मुद्राको कुरो गर्नुभयो, भारतीय रकमहरू हाम्रो रेलवेको कारणले गर्दा सङ्कलन भएको छ, नेपाललाई लाभ भएको छ भन्नुभएको छ तपाईँले। जस्तो भारतीय पर्यटक र नेपाली यात्रुका लागि त्यो रेलमा चाहिँ जुन शुल्क लाग्छ नि त्यो फरक छ त्यसमा?
छैन, पक्कै पनि कुनै पनि देशको नागरिकलाई हामीले भाडा दर छुट्टै राखेका छैनौँ। भाडा दर हाम्रो समान छ। तर नेपाल र भारत बाहेकका कुनै पनि नागरिकले हाम्रो लास्ट स्टपेज जयनगर, इन्डियाको जयनगर, मधुबनी जिल्लाको जयनगरमा छ, त्यो लास्ट स्टपेजसम्म जानका लागि हामीले त्यहाँको भिसा अनिवार्य रूपमा हामी हेर्छौँ। नेपाल भएर नेपाल भाया कोही कुनै विदेशी नागरिकले चाहिँ भारत गयो भने भोलिको दिनमा हाम्रो जुन खालको चाहिँ तपाईँलाई एउटा एसओपी बनेको छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, त्यो त्यसमा पनि उल्लेख गरिएको छ कुनै पनि नागरिकलाई हामीले रेलमा सहज ढङ्गबाट भारत र नेपाल बाहेकका नागरिकलाई जान टिकट दिँदैनौँ।
टिकटको दर चाहिँ कति छ त्यहाँको?
कुर्थादेखि जयनगरको 90 रुपियाँ छ, जनकपुरदेखि जयनगरको 70 रुपियाँ छ जेनरल भाडा। त्यसै गरी एसीमा चाहिँ जनकपुर जयनगर 350 छ,
कति समय लाग्छ जनकपुरबाट जयनगर पुग्नलाई?
1 घन्टा 20 मिनट।
35 किलोमिटर 1 घन्टा 20 मिनट। भने रेलको गति चाहिँ अलि ढिलै रहेछ।
छैन, रेल हामीले 110 पर आवरको स्पिडमा गुडाउन मिल्छ, तर अलिकति प्राविधिक समस्याहरू छ। त्यो प्राविधिक समस्याको कारणले गर्दाखेरि हामी त्यसरी गुडाउन सक्दैनौँ। हाम्रो जम्मा 22वटा चाहिँ एलसी लेभल क्रसिङ गेटहरू छ अथराइज्ड, तर नागरिक स्तरबाट चाहिँ 19वटा ठाउँमा अनधिकृत तवरले बाटो लगाए, आफ्ना घरको अगाडि बाटो लगाएका छन्। हाम्रो रेल चार पाङ्ग्रे सवारी साधन जस्तो झ्याप्पै ब्रेक हानेपछि रुक्दैन। अब त्यो अनअथराइज्ड गेटहरूमा कुनै मानव आवागमन, पशु चौपायाहरू आयो अथवा कुनै अब्सटेकल आयो भने त्यहाँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना, जनधनको क्षति हुने सम्भावनालाई मध्यनजर गरेर हामीले बजार एरियामा पस्ने बित्तिकै एकदम चाहिँ कम स्पिडमा चलाउँछौँ, 20-25 को स्पिडमा चलाउँछौँ। अरू बजार एरिया कटिसकेपछि त आफ्नो गतिमा हिँड्छ।
भनेपछि अझै पनि यो मार्गमा, बनिसकेको मार्गमा जहाँ रेल चलिरहेको छ त्यहाँ अझै अवरोध छ।
अवरोध भन्दा पनि अनअथराइज्ड गेटहरू जुन लगाएको छ त्यसलाई हामीले स्थानीय पालिका, प्रदेश सरकारसँग समन्वय गऱ्यौँ त्यसलाई बन्द गर्नको लागि। अब नागरिकको, प्रत्येक नागरिकको इन्ट्रेस्ट भनेको मेरो आफ्नै घरको आमने सामने बाटो होस् भन्ने छन्। इन्डियामा पनि त्यत्रो 70,000 किलोमिटर रेल छ, रेलवे लाइन। त्यहाँ चाहिँ 1 किलोमिटर 2 किलोमिटर टाढाबाट यसो चाहिँ घुमेर आउन मान्छेलाई गाह्रो छैन, होइन? त्यो त्यहाँ चाहिँ आउनुहुन्छ त्यहाँका नागरिकले।
भनेपछि नेपालीहरूको समस्या भनेको विकासमा चाहिँ सडक पुग्दा मेरै आँगनबाट जाओस्, जे हुन्छ आफू केन्द्रित गरेर जाओस् भन्ने चाहनाले गर्दा अहिले त्यहाँ समस्या देखिएको छ।
हो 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 अलिक स्पिड चाहिँ तपाईँलाई घटेको छ, नभए समय हामीले कन्ज्युम गर्न सक्थ्यौँ।
जस्तो रेल किनेर ल्याउनु भयो, रेलको लागत एउटा छ, त्यो निर्माणको लागत छ। अब यात्रु चढिरहेका छन्, तपाईँले भन्नुभएको छ चाप छ, दिनमा 500-600 यात्रु त यात्रा गरिरहेका छन् त्यहाँ।
होइन, दिनभरिमा त 2500 यात्रुले 4वटा सेवा छ।
अब चारवटा एकपटकमा त्यो गरेर 2500 भन्दा बढी यात्रु त्यहाँ चढिरहेका छन्।
हो हो हो
भनेपछि अब हामीले चाहिँ यो नाफामा पुगेर यहाँको कर्मचारी, त्यहाँको अन्य लागत खर्चहरू कटाएर हामी नाफामा जाने अवस्था कहिले रहन्छ?
नाफामा जानको लागि हामीले प्रारम्भिक चरणको कामहरू सुरु गरेका छौँ। मलाई लाग्छ अब हाम्रो रेल विभाग थ्रु चाहिँ तपाईँलाई मन्त्रालयमा हामीले पत्राचार गरेका छौँ। अब त्यहाँबाट चाहिँ हाम्रा पर्मानेन्ट कर्मचारीहरू रेल विभाग, सडक विभागमा चाहिँ रेलवे सम्बन्धी ट्रेनिङ लिएका 100 जतिका कर्मचारीहरू हुनुहुन्छ। चाइनाबाट ट्रेनिङ लिनुभएको छ, अरू अरू ठाउँबाट ट्रेनिङ लिनुभएको छ। तीमध्ये इन्ट्रेस्टेडहरूलाई हामीले चाहिँ हाम्रो नेपाली म्यान पावरलाई भारत चाहिँ भारतीय इन्स्टिच्युटमा ट्रेनिङको लागि पठाइसकेपछि त्यहाँबाट आएपछि हामीले यो अहिले जुन KRCL Konkan railway corporation लिमिटेडसँगको G2G सम्झौता गरेका छौँ। विगतको चाहिँ महाप्रबन्धकज्यूले जुन गर्नुभएको थियो त्यो चाहिँ त्यसको म्याद पनि अब 6 महिना मात्रै बाँकी छ। 6 महिनाभित्र हामीले हाम्रो म्यान पावर ट्रेन्ड गर्न सक्यौँ भन्ने त्यो खर्च कटौती हुनेछ। त्यसपछि अर्को कुरो, यो छोटो दूरीको जम्मा अहिले 35 किलोमिटर अपरेसनमा आएको छ। अब लाइन अगाडि एक्सटेन्ड होला, त्यो बढ्ला, बढेपछि चाहिँ अलिकति चलाउन चाहिँ पैसा पनि उठाउन सजिलो होला। अहिले अब तत्काललाई हामीले चलाइरहेको यो रेललाई नाफा हुने गरी हामीले कार्गो सेवा पनि सञ्चालन गर्नुपर्छ। अर्को
जस्तो सीमानाका छ हाम्रो होइन, 35 किलोमिटरमा दुई देशमा चल्ने रेल हो यो। जस्तो हामीले रेलभित्र सामानहरू पनि बोकेर ल्याउँछौँ, त्यो सामानहरू ल्याउँदाखेरि सीमानाकामा भनौँ न भन्सारको विषय उठ्ला, त्यो व्यवस्थापन चाहिँ कसरी हुन्छ?
अहिले हाम्रो चाहिँ बोर्डर इनर्वामा रहेको छ, नेपाल र भारत बिचको बोर्डर। त्यहाँ चाहिँ हाम्रो स्टेसन पनि छ, इनर्वा स्टेसन। त्यो स्टेसनमा हामीले खासमा भन्सारको लागि एउटा गोडाउन र अफिसका लागि दुईटा कोठा बनाइदिएका छौँ। भन्सारका कर्मचारीहरू त्यहीँ बस्नुहुन्छ, उहाँहरूले चाहिँ चेक जाँच गर्नुहुन्छ। अर्को हाम्रो नेपाल रेलवे कम्पनीलाई अथवा नेपालको रेलवेलाई सुरक्षा दिनका लागि नेपाल सरकारले 160 जना डिएसपीको कमान्डमा एपिएफ पनि डिप्लोय गरेको छ, उहाँहरू पनि हुनुहुन्छ। यो सबैले चेक जाँच गर्छन्। यो रेलमा अक्सर सामान बोकेर ल्याउने चाहिँ तपाईँलाई खालको सिस्टम छैन। त्यसरी
अब तपाईँले कार्गो सेवा सुरु गर्दैछु भन्नुभएको छ नि।
हो कार्गो सेवा सुरु गर्छु भन्दा पनि कार्गो हामीलाई चाहिएको छ। हामी आजको दिनमा नेपालको रेलवेको यो नयाँ युगमा छौँ, हामी प्रारम्भमा पनि छौँ। हामीसँग अब आजको दिनमा बिउ पुँजी छैन। नेपाल सरकारले हामीलाई खरिद गरेर दिएको खण्डमा हामी सञ्चालन गर्छौँ।
र जस्तो अब यो रेलवे त अहिले 35 किलोमिटर होइन, 34 पोइन्ट कति भन्नुभयो 9 भने लगभग 35 किलोमिटर छ।
9
जस्तो यसलाई चाहिँ विस्तार गरेर बर्दिवाससम्म वा कहाँ कहाँसम्म ल्याउने भन्ने विषय पनि चलेको थियो पहिला, अहिले के छ यो यसको सेवा विस्तारका लागि त्यो खण्डहरू निर्माणको काम चलिरहेको छ?
निश्चय पनि यो जयनगरदेखि बर्दिवास 70 किलोमिटरको यो रेलवे लाइन बनाउने भनेर भारतसँग 2010मै एग्रिमेन्ट भएको छ। जम्मा त्यसमध्ये 34.9 किलोमिटर को लाइन बनाएर हामीलाई विगतमा चाहिँ ह्यान्डिङ ओभर टेकिङ ओभर एउटा सेरोमनी मनाएर चाहिँ तपाईँलाई भारत गभर्मेन्टले गरे। अब कुर्थादेखि बिजलपुरासम्मको 17 किलोमिटरको ट्र्याक पनि निर्माण काम, ट्र्याक बिल्डिङ, सम्पूर्ण इन्फ्रास्ट्रक्चर निर्माण काम लगभग अन्तिम चरणमा छ,
भनेपछि त्यहाँसम्म चाहिँ अब चलाउन सकिन्छ।
अन्तिम चरणमा छ। सम्भवतः यो अगस्त 15 को दिन उहाँहरूले बनाएर हामीलाई ह्यान्डओभर टेकओभर गर्नुहुनेछ भन्ने कुरा विश्वास राखेका छौँ। हामीले इनिसियल फेजको जोइन्ट इन्सपेक्सनको काम पनि गरिसकेका छौँ र यति दिनभित्र, एक महिनाभित्र हामीले पुरै रेडी गरेर दिन्छौँ भन्नुभएको थियो। अब त्यसलाई 15 दिन कटेको छ, 15 दिन पछाडि त्यो ट्र्याक हाम्रो जिम्मामा आउला। आएको एक महिनापछि हामी चाहिँ इनोग्रेसनमा ल्याउँछौँ। त्यो खण्ड अर्थात् 52 किलोमिटर
अब टोटल 52 किलोमिटर चाहिँ तत्काल हाम्रो रेल सेवा 52 किलोमिटर पुग्नेछ।
हुनेछ हो। अनि त्यहाँदेखि 18 किलोमिटर बर्दिवास छ। अब त्यसको पनि मुआब्जाको काम अन्तिम चरणमा छ। त्यो मुआब्जा वितरणको काम अन्तिम चरणमा छ। त्यो भइसकेपछि अब नेपाल सरकारलाई त्यो जमिन, त्यो जग्गा ह्यान्डओभर गर्ने बित्तिकै रेल विभागले त्यसमा पनि एक वर्षभित्र चाहिँ ट्र्याक बन्ला र यो 70 किलोमिटरको सम्पूर्ण ट्र्याक बनिसक्नेछ हो।
भन्ने लागेको छ तपाईँलाई। जस्तो अब अहिले तपाईँले भन्नुभयो नि भारत छिमेकी मुलुक, हाम्रो रेल भारत पुग्छ, जयनगर पुग्छ, 70,000 किलोमिटर होइन तपाईँले अहिले भन्नुभयो भारतमा 70,000 किलोमिटरको रेलवे सञ्जाल भएको मुलुकसँग हामी अब बल्ल बल्ल अहिले 35 किलोमिटर, अब बढ्दाखेरि तपाईँले कति पुग्छ भन्नुभयो?
भारतमा अब 70 किलोमिटर, 52 किलोमिटर, 52
70 किलोमिटर हुन्छ। अब 52 किलोमिटर टोटल गर्दा 70 किलोमिटर होइन, त्यो चाहिँ अब 1-1.5 वर्षभित्रमा हुने।
हो
अब 70 किलोमिटर छ हाम्रो जम्मा रेलवे सञ्जाल। मान्छेमा आशा छ क्या रेलप्रतिको, किनभने जे चिज छैन त्यो बहुमूल्य हुन्छ होइन।
हो
हामीसँग नभएको रेल छ, अहिले कनेक्टिभिटीको यत्रो संसारमा बहस भइरहेछ, नेपालमा रेलवे सेवा बल्ल बल्ल, त्यो पनि तपाईँ महाप्रबन्धक भएपछि यो रेलवे सेवा सञ्चालनमा आएको छ, चलेको छ, अहिले राम्रो छ भन्नुभएको छ।
हो हो
अब जनताले यति धेरै रेलप्रति बेग्र प्रतीक्षा गरिरहेछन् देशभरिका जनताले क्या, 70 किलोमिटर कहिले पुग्ने हो थाहा छैन।
हो।
यस्तो अवस्थामा नेपालमा रेलवे सेवा विस्तारका लागि तपाईँ अब महाप्रबन्धक भएर जानुभयो, कमसेकम त्यहाँ भिजेर त केही देख्नुभयो नि त होइन। चुनौती के रहेछ नेपालको रेलवे सेवाको?
नेपालको रेलवे सेवामा मुख्य चुनौती भने पहिलो कुरो हामीले रेल सम्बन्धी पढाइ सुरु गरेका छैनौँ। हाम्रा विभिन्न इन्स्टिच्युटहरूले रेलवे सम्बन्धी पढाइ सुरु गर्नु पर्यो,
भने यो सम्बन्धी काम गर्ने हामीसँग मेन पावरै छैन।
छैन, त्यो गर्नु पर्यो। अर्को कुरा, अब भारत आजको दिनमा सबभन्दा बढी चाहिँ संसारकै सबैभन्दा बढी म्यान पावर इम्प्लोइ चाहिँ तपाईँलाई भारतीय रेलमा छ। लगभग झन्डै 32-34 लाख इम्प्लोइ छ। हामीसँग छैन,
हामीसँग मेन पावर चाहिँ
हामीसँग छैन, हामीसँग त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर पनि छैन, हाम्रो मुलुक पनि सानो छ, यो खालको कुराहरू छ। तर आजको यो जुन भारत 70,000 किलोमिटरमा पुगेको छ, आजभन्दा झन्डै 170 वर्ष पहिला भारतको पहिलो ट्रेन मुम्बई टु पुणा 30 किलोमिटर मात्रै अपरेसनमा आएको थियो। त्यति बेला 170 वर्ष अगाडि उहाँहरूको पनि अवस्था हामीभन्दा एकदम राम्रो थिएन,
त्यसको मतलब हामी भारतभन्दा रेलवेमा 170 वर्ष पछाडि छौँ।
पछाडि छौँ। अर्को कुरा, हाम्रो नेपालको पनि रेलवे इतिहास एकदम छोटो छ भन्ने भन्न खोजेको होइन।
इतिहास त लामो छ हाम्रो पनि।
हाम्रो पनि नेपालको पहिलो रेल विक्रम सम्वत 1982मा हाम्रो रक्सौलदेखि अम्लेखगञ्जसम्मको पहिलो रेलवे ट्र्याक निर्माणको काम सुरु भयो। विक्रम सम्वत 1984देखि चाहिँ सञ्चालनमा आयो। अर्थात् अबको 3 वर्षपछि हाम्रो नेपालको रेलवे इतिहास पनि 100 वर्षमा पाइला टेक्दैछ।
100 वर्ष पुग्छ।
हाम्रो एकदम नयाँ छौँ भन्न मिल्दैन। यद्यपि हाम्रा चाहिँ कार्गो सेवा बढी सञ्चालनमा आएको थियो, प्यासेन्जर त जनकपुर–जयनगर बिजलपुरासम्म चल्या थियो, त्यो पनि अब स्टिम इन्जिन न्यारो गेजको ट्रेन होइन। आजको दिनमा हामीले ब्रड गेजको ट्रेनमा यात्रा गरिरहेका छौँ। अब हाम्रो लागि खासमा भारत गभर्मेन्टसँगको जुन 2010 को एग्रिमेन्ट छ, त्यो 5वटा क्रस बोर्डरमा चाहिँ रेल बनाउने भनेको छ। अबको 2-3 वर्षभित्र त्यो 5वटै ठाउँको रेलवे लाइन हामीलाई भारत सरकारले हस्तान्तरण गर्नेछ। निर्माण काम चलिरहेको छ।
जस्तो अहिले चलिरहेको नेपालमा रेल 5वटा नाकाबाट आउँदैछ भारतको, कुन कुन नाका छन् ती, कति कति किलोमिटरका छन्?
चलिरहे हो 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 15 किलोमिटरको झापाको काकडभिट्टा बोर्डर पानी ट्याङ्की 15 किलोमिटर त्यो पनि निर्माण काम भइरहेको छ, लगभग अन्तिम चरणमा छ। अनि अर्को विराटनगर बतनाहा 18 किलोमिटरको ट्र्याक अन्तिम चरणमा छ, अब त्यहाँ कार्गो चलाउने तयारी हुँदैछ। त्यस पछाडि जनकपुर यो जयनगर खण्डको जयनगरदेखि बर्दिवास 70 किलोमिटर मध्ये अब 18 किलोमिटर मात्रै बाँकी छ। वीरगञ्जको 15 किलोमिटर, रक्सोल वीरगञ्ज 15 किलोमिटरको ट्र्याक लगभग अन्तिम चरणमा छ। त्यसपछि नेपालगञ्जको नाकामा पनि लगभग 15-20 किलोमिटरको त्यहाँ पनि ट्र्याक बन्दैछ। यो एउटा कुरो। अर्को नेपाल गभर्मेन्ट आफैले बनाइरहेको लालबन्दीदेखि निजगढसम्मको 70 किलोमिटरको ट्र्याकको लागि चाहिँ तपाईँलाई माटो फिलिङको काम भइसकेको छ, अरू कामहरू अगाडि बढिरहेको छ।
यसको मतलब केपी ओलीले बेला बेलामा भन्ने गर्नुभएको थियो क्या, नेपालमा विकास भएको कसैले देखेनन्, रेल आउँदैछ होइन, पानी जहाजको विषय धेरै चिज उठाउनु भएको थियो नि उहाँले। भनेपछि त तपाईँले अहिले भन्नुभयो नेपालको 5वटा नाकाबाट त रेल आउने काम त भइरहेको रहेछ, त्यो उहाँकै पालामा भयो होला।
बिल्कुल होइन। यहाँ त कस्तो कुरो रहेको छ भने तपाईँलाई अन्धा रूपमा प्रचार गर्ने कुराहरू पनि धेरै देखिन्छ। मलाई लाग्छ मैले पहिला नै भनिसकेँ, यो 2010-11 को एग्रिमेन्ट हो।
त्यो
2010-11मा प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्ने कुरा खोज्नु होला।
त्यसको एग्रिमेन्ट अहिले कार्यान्वयन भइरहेको।
होइन, त्यो भइरहेको छ। उहाँ प्रधानमन्त्री हुनुभन्दा धेरै अगाडिदेखि काम सुरु भएको छ, भइरहेको छ। त्यति बेला प्राइम मिनिस्टर को हुनुहुन्थ्यो? त्यति बेला प्राइम मिनिस्टर भनेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उहाँहरूको पालामा सुरु भएको रेल।
उहाँहरूको पालामा सुरु भएको।
अनि तपाईँलाई अर्को कुरो, अब फलानु नेताले फलानु प्रधानमन्त्रीको सपना हो भन्ने कुरा आउँछ बेला बखतमा। यो सपना त मलाई लाग्छ अहिलेको समकालीन नेता जति पनि हाम्रा छन् उहाँहरू नजन्मिँदै यो देशमा रेल सेवा सञ्चालनमा आएको थियो भन्ने कुरा बिर्सिनु हुँदैन। अबको 3 वर्ष पछाडि 100 वर्षमा पुग्दैछ। अर्थात् यो हामी पछिल्लो समय नयाँ रेलवे युगको प्रारम्भमा छौँ र यसको उद्घाटन गर्ने सौभाग्य हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाले पाउनुभयो। अब यो त कुन कालखण्डमा सुरु भएको हो, कसले उद्घाटन गरेको भन्ने कुरा डेट मिति तिथि मात्रै खोज्दाखेरि सबै कुरा स्पष्ट हुन्छ नि त। यो कसले बनाएको, कसले के गरेको भन्ने कुरा गर्नुभन्दा त मिति तिथि खोजौँ, त्यो मितिमा को हुनुहुन्थ्यो भन्ने कुरा खोज्दाखेरि त पाइन्छ नि।
प्रश्न हुन्छ। भनेपछि उहाँले बोलेको कुरा ती सबै
होइन, सपना उहाँको मात्रै होइन, उहाँको पालामा चाहिँ जलमल उहाँले गर्नुभयो, रेलवेलाई प्राथमिकतामा राख्नुभयो, त्यो राम्रो कुरो हो। त्यसलाई म फेरि चाहिँ अन्यथा बुझ्दिनँ र हरेक कुरालाई नेगेटिभ वेबाट हेर्नु हुँदैन। उहाँको पालामा उहाँले प्राथमिकतामा राख्नुभयो, त्यसको लागि सम्मान छ उहाँप्रति।
त्यसले गर्दाखेरि अहिले चाहिँ जनतामा एउटा आशा पनि देखिया छ। जस्तो अब नेपालमा कनेक्टिभिटीको विषय उठ्दाखेरि अहिले नयाँ विषय भनेको हाम्रो लागि रेल नै हो होइन। नेपाल भनेको अरू सबै यातायातका साधनहरू प्लेनदेखि तपाईँको आकाशदेखि जमिनसम्मका सबै चिज भए एउटा रेल मात्रै नेपाली जनताले चाहिँ उपभोग गर्न नपाएको अवस्था छ। तपाईँलाई के लाग्यो, तपाईँले यो महाप्रबन्धक भएर गइसकेपछि रेल सेवा होइन दैनिक रूपमा हेरिरहनु भएको छ, त्यसकै सञ्चालन त्यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने, कसरी जनताको बिचमा चाहिँ यसलाई चाहिँ धेरैभन्दा धेरै जनतालाई रेलको पहुँचमा ल्याउने भनेर तपाईँ सोचिरहनु भएको छ। कनेक्टिभिटीको कुरा गर्दाखेरि हामीलाई सडक यातायात छ नि, अहिलेको सडक यातायात सहज हो या रेल सहज हुन्छ, तपाईँलाई के लाग्छ?
सडक यातायातभन्दा कैयौँ गुणा हो, कैयौँ गुणा चाहिँ तपाईँलाई सहज सरल र यो चाहिँ तपाईँलाई ड्युरेबल टिकाउ रेल मार्ग हो।
मैले भन्न खोजेको हाम्रो भूबनोट छ नि, यो भूबनोटमा पनि
यो भूबनोटमा चाहिँ कुनै मलाई लाग्छ रेल बनाउन अथवा रेलको ट्र्याक विस्तार गर्न कुनै अप्ठ्यारो छैन। गर्न खोजे जहाँ पनि छ, दार्जिलिङमा छ रेल, छैन दार्जिलिङमा
त्यस्तो भिरभिरमा दौडिरहेछ।
छैन। इन्डियामा हेरौँ न, इन्डियामा चाहिँ तपाईँलाई नहुने नहुने ठाउँमा चाहिँ उहाँहरूले पुर्याउनु भएको छ। हामी कहाँ नपुग्ने होइन। हामी हामी गर्न चाह्यौँ भने यो ड्युरेबल पनि हुन्छ। सडकमा पैसा हालेपछि 5 वर्षभन्दा बढी टिकाउ हुने सडक देखाइदिनुहोस्, छ कहीँ? छैन। रेलमा पैसा हालेपछि रेलवे ट्र्याकको सामान्य मात्रै त्यसलाई बिगार्ने भत्काउने काम हामीले गरेनौँ भने, त्यसको सुरक्षा मात्रै भयो भने एटलिस्ट 50 वर्ष, धेरैमा चाहिँ 60-70 वर्षसम्म तपाईँलाई त्यो एउटा ट्र्याक ठिक छ।
भनेपछि यस्तो दिगो दिगो हुने रेल सेवा हाम्रो राजनीतिक इच्छा शक्ति नभएर वा हामीसँग चाहिँ त्यो रेलमा लगानी गर्न सक्ने रकम नभएर वा हाम्रो चाहिँ भूबनोटदेखि चाहिँ हाम्रो चाहिँ प्रणाली भनौँ न, तपाईँले रेलको चाहिँ हाम्रो हामीसँग विज्ञ नै छैन भनेर भन्नुभयो होइन, त्यो सम्बन्धी पढाइ नै छैन, अध्ययन नै छैन, यो के कारणले गर्दा नेपालमा रेल सेवा विकास हुन नसकेको जस्तो लाग्छ तपाईँलाई?
हो, दुईटा कुरो छ। पहिलो कुरो त यो रेलप्रतिको चाहिँ नकारात्मक भाव धेरै नै विकास भयो र यसलाई प्रचार प्रसार नकारात्मक कोणबाट गरियो।
पहिला
पहिला यो रेल भनेको अब त्यति बेला रेल चल्ने ठाउँहरू खासमा मधेसकै ठाउँहरू समथर भूभागमै थियो। अब त्यसलाई हेर्ने दृष्टिकोण पनि त्यही नै थियो। रेलको आवश्यकता छैन भन्ने खालको चाहिँ रेल अथवा एकदम खर्चिलो छ भन्ने हिसाबले त्यही कोणबाट चाहिँ हेरियो। आजको दिनमा मलाई के लाग्छ भने हामीसँग विज्ञ नभएको, अब अहिले त हाम्रा प्राविधिकहरू चाइनाबाट इन्डियाबाट ट्रेनिङ लिएर आउनु भएको छ, कोरियाबाट ट्रेनिङ लिएर आउनु भएको छ, उहाँहरूले पिटिक्कै नजान्ने त छैन, केही केही जान्नेहरू जानकारहरू पनि हुनुहुन्छ, त्यो खालको छ। तर हामी कहाँ चाहिँ सिलेबस बनाएर हाम्रो कुनै पनि विश्वविद्यालयले एकाडेमिक रूपमा चाहिँ तपाईँलाई यसलाई विकास हामी गर्न सकेनौँ।
एकाडेमिक
पहिलो कुरो हाम्रो इच्छा शक्तिभन्दा पनि आवश्यकतालाई मध्यनजर गरेर हामीले गर्न चाहेको खण्डमा यो नहुने होइन। हामी कहाँ त तपाईँलाई भारत गभर्मेन्टले यत्रो ठुलो ग्रान्ड प्रोजेक्ट, अब मानौ न जयनगर र बर्दिवास खण्ड मात्रै चाहिँ 2010 को एस्टिमेट अनुसार 1254 करोडको छ, त्यत्रो लगानीमा आफैले बनाइदिइरहेको छ। त्यसमा उहाँहरूको पनि केही स्वार्थ होला, त्यो व्यापार व्यवसाय व्यापार परिवहनमा विकास होस् भन्ने हिसाबले अथवा people to people relationship develop होस् भन्ने कोणबाट गर्नुभयो होला। तर तपाईँलाई हामी आफैले बनाउन खोजेपछि हामी जम्मा जम्मी नेपालमा 4000 किलोमिटर मात्रै रेल बनायौँ भने सफिसियन्ट त्यो
जम्मा 4000 किलोमिटर रेल सेवा नेपालमा विस्तार गर्न सकियो भने अहिलेको यो सार्वजनिक यातायात प्रणालीमा आमूल परिवर्तन आउँछ।
हो सफिसियन्ट छ। आमूल परिवर्तन। अब अर्को कुरो के छ भने हामीले नागरिकको दैनिक जनजीविकामा यसले कतिको प्रभाव पार्छ भन्ने कोणबाट पनि हेर्नुपर्छ। अब लगानी र यहाँबाट आम्दानीको मात्रै कुरा गर्ने हो भने तपाईँलाई यो अलिक मिल्छ कि मिल्दैन भन्ने मेरो बुझाइरहेको छ। हामी स्वास्थ्यमा लगानी गर्छौँ, हस्पिटल खोल्छौँ, त्यसले कमाएर कतिको गभर्मेन्टलाई दिन्छ। हामी विद्यालय खोल्छौँ, कतिको दिन्छ। सडक बनाउँछौँ, सडक बनाउन सडक
सरकार भनेको व्यापारी होइन भन्नु खोज्नुभयो तपाईँले।
हो सडक बनाउन नेपाल सरकारले कैयौँ अरबको चाहिँ बजेट छुट्याएको छ। रेलको लागि सरकारले चाहिँ तपाईँले त्यही हिसाबले बुझिदियो भन्ने मलाई लाग्छ त्यस्तो समस्या चाहिँ छैन। र रेल भनेको एकदम ड्युरेबल छ कि हो एकदम।
यो त लङ टर्म जाने भयो। जस्तो अब हामी अन्तिम अन्तिममा छौँ। नेपालमा सबभन्दा धेरै बहस हुने गरेको केरुङ–काठमाडौं रेलमार्ग, काठमाडौँ केरुङबाट काठमाडौँ आउने, काठमाडौँबाट पोखरा हुँदै लुम्बिनी पुग्ने रेलमार्गको एउटा परिकल्पना केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा तत्कालीन तपाईँका पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री त्यति बेलाका होइन। अनि अर्को कुरो भारतले चाहिँ वीरगन्जदेखि काठमाडौँसम्मको विद्युतीय रेलमार्ग, अत्याधुनिक रेलमार्ग बनाउने भन्ने, यो दुईटा विषय निकै धेरै चर्चाको विषय बन्यो र सरकारले बजेट पनि छुट्याउँदै आयो। तर आजको दिनसम्म न प्राविधिक अध्ययन भएको छ न होइन भएको होला, त्यही सोध्न खोज्दैछु मैले। प्राविधिक अध्ययन पनि यहाँ जनताले देख्ने गरी भएको छैन, काम पनि सुरुवात भएको छैन, बहस मात्रै भयो। तपाईँले भन्नुभयो नेपालमा रेलवे सेवा 4000 किलोमिटर रेलवे सेवा विस्तार गर्ने हो भने यसले सार्वजनिक यातायातको क्षेत्रलाई कोल्टे फेराइदिन्छ, नेपालको समृद्धिको अर्कै इतिहास बन्छ भन्नुभयो। तर यस्तो ड्रिम प्रोजेक्टहरू चाहिँ बहसमा आउने, काम नहुने परिस्थिति छ। तपाईँ त्यहाँ रेलवे कम्पनीको चाहिँ महाप्रबन्धक भइरहँदाखेरि यो चिनको केरुङदेखि काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग र यो भारतको वीरगञ्जदेखि भारतले बनाइदिने भनेको वीरगञ्जदेखि काठमाडौँसम्मको रेलमार्ग, यसको प्रगति चाहिँ के छ, तपाईँले के पाउनु भएको छ?
खासमा निजगढ काठमाडौँ 136 किलोमिटरको यो रेलवे ट्र्याकको अहिले तत्काल हाललाई फाइनल
डिपिआर
यसको फाइनल लोकेसन सर्वे भइसकेको छ र यसलाई अब डिपिआर भन्दा अलिक तल्लो लेभलको यो चाहिँ तपाईँलाई हो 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 त्यो काम चाहिँ चलिरहेको छ।
भौगोलिक र वातावरणीय अध्ययनको एउटा सिलसिला चलिरहेछ।
अर्को अब केरुङ काठमाडौँको काम पनि अगाडि बढेको थियो। कोरोनाको महामारीका कारणले गर्दाखेरि त्यो काम रोकिएको छ र त्यो काम भनेको चाइनिजहरूले गर्ने रहेको छ। अब कोरोनाको महामारी बढेपछि त्यो पुरै रोकियो। त्यो पनि प्री फिजिबिलिटी स्टडी गर्ने कुरो थियो, त्यो काम रोकिएको छ। त्यो काम पनि अब
प्रारम्भिक अध्ययनले चाहिँ रेल आउन सक्छ भन्ने देखायो, तर अब रेल कहिले आउँछ भन्ने निश्चित भएन।
हो त्यो त अब चाहिँ तपाईँलाई डिपिआर सम्पन्न भइसकेपछि काम सुरु गर्ने हो। काम सुरु गर्नको लागि अब डिपिआर हुनु पर्यो। त्यो कोरोनाको महामारी भएको कारणले गर्दाखेरि
तर हामी कहाँ त सरकारी संयन्त्रमा, तपाईँ सरकारी संयन्त्रमा हुनुहुन्छ होइन, तपाईँले पनि कति 6 महिना त तपाईँले रेल चलाउनलाई कति झेल्नुभयो त्यो तपाईँलाई थाहा होला। सरकारी संयन्त्रमा काम चाहिँ जहिले पनि ढिलाइ हुन्छ। यो केरुङ–काठमाडौँ वा उता भारतको विद्युतीय रेल, यो सबै त्यही त होला।
ढिलाइभन्दा पनि अब मुख्य कुरो के रहेको छ भने बिचमा महामारीले पनि अलि अस्तव्यस्त बनायो। त्यस पश्चात चाहिँ तपाईँलाई अब अर्को स्थानीय तहको निर्वाचन आयो, फेरि पनि सायद सम्भवतः हो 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 केही केही चाहिँ त्यसले पनि प्रभावित भयो।
राजनीतिक कारणले विकासका कामहरू प्रभावित हुन्छन् नेपालमा।
मलाई लाग्छ त्यो काम बढ्ला र त्यसको लागि चाहिँ तपाईँलाई रेल विभागले भौतिक पूर्वाधार यातायात मन्त्रालयले पहल गरिरहेको छ, त्यो चाँडै नै सुरु होला खासमा। र काठमाडौँभित्र पनि 5वटा पोइन्टमा मेट्रो ट्रेन सञ्चालन गर्ने भनेर चाहिँ तपाईँलाई त्यो प्लानिङ छ। त्यसमा 2वटा अन्डरग्राउन्ड, 3वटा चाहिँ तपाईँलाई त्यो ग्राउन्ड लेभलबाट जानेको।
यो चाहिँ यो तपाईँले भनेको कुरा चाहिँ अब हाम्रो पालापछि यो चाहिँ अहिले चाहिँ हामीले कल्पना गर्ने सयौँ वर्षपछि यो होला भन्ने अनुमान गर्ने त होइन।
होइन होइन होइन, सयौँ वर्ष त लाग्दै लाग्दैन।
नेपालको राजनीतिक परिस्थिति हेर्दाखेरि
होइन, राजनीतिक त स्थायित्व हुनैपर्छ। राजनीतिक
अब दुई तिहाईको तपाईँहरूको पार्टीको दुई तिहाईको सरकार थियो कुनै बेला, त्यो सरकार ढल्यो तपाईँहरूकै आन्तरिक लडाइँले। अहिले तपाईँ भनौँ न, तपाईँले जुन पार्टीमा आस्था राख्नुहुन्थ्यो त्यो पार्टी माओवादी पार्टी काङ्ग्रेस पार्टीसँग मिलेर अहिले सरकारमा छ। अब यहाँ भागभन्डाको विषय छ, चुनावमा कसले बहुमत ल्याउला, कसले के गर्ला। नेपालमा राजनीतिक स्थिरता छैन, त्यो स्थिरता नहुँदा यस्ता विकासका यस्ता ड्रिम प्रोजेक्टहरू चाहिँ अलमलमा परेका छन्।
होइन होइन, त्यो स्थायित्व हुनैपर्छ।
मैले भन्न खोजेको त्यति हो।
राजनीतिक स्थायित्व बिना चाहिँ तपाईँलाई विकासको काम प्रभावित हुन्छ नै, त्यसमा दुई मत छैन। तर अहिलेको सरकारले पनि चाहिँ तपाईँलाई विकासै गर्न नखोजेको होइन, विकास गर्न खोज्दा खोज्दै यसले त मुख्य रूपमा चाहिँ अब हाम्रो संविधान, हाम्रो विधि विधान सबैलाई परिपालना गराउने कुरो मुख्य चाहिँ तपाईँलाई चुनौती थियो। विगतको चाहिँ बिग्रेको भत्केको कुरालाई चाहिँ तपाईँलाई ठिक्क ट्र्याकमा ल्याउने कुरो थियो। अर्को होइन, बिग्रेको छैन।
ट्र्याकमा ल्याउनु भयो कि अझ बिगार्नु भयो?
अब अहिले चाहिँ पहिलाको र अहिलेको कुरालाई तुलना गर्दाखेरि आफै चाहिँ बुझ्नेछन् जनताले, त्यो बिग्रेको छैन र विकासको एउटा बाटोमा हिँडिरहेको छ। यो विकास भनेको फड्को मार्नुभन्दा पनि यसले क्रमागत रूपमा विकास सम्भव छ। हामी जस्तो मुलुक अब एकै दिनमा
कुनै न कुनै दिन हामी बन्छौँ, हाम्रो रेलको सबै विकास हुन्छन् कुनै न कुनै दिन।
यो भन्नुभन्दा पनि म अथवा एउटा व्यक्ति, हामी एउटा कुनै पार्टिकुलर व्यक्तिभन्दा पनि हाम्रो सिस्टम राम्रो गरी डेभलप भयो भने यो पक्कै पनि बन्नेछ र आम नागरिकले एउटा त्यो अनुभूति गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झा। उहाँसँग हामीले खास गरी नेपालमा अहिले चलिरहेको जयनगर जनकपुर रेलवे सेवा सञ्चालन कसरी भइराखेको छ र आगामी दिनमा केरुङ–काठमाडौँ सँगसँगै भारतले बनाउने भनेको जुन विद्युतीय रेल छ त्यसको अध्ययनको कामहरू कहाँ पुगिरहेका छन्, उहाँले के के जानकारी पाउनु भएको थियो त, र नेपालमा कनेक्टिभिटीमा रेलवे सेवाको अब हामीले कसरी विश्वास गर्ने, कसरी यो प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा उहाँसँग केन्द्रित छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति, भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।